Good morning everyone, Anushka store भ्लगबाट है। आज मैले माथि कौसीमा बसेर भिडियो बनाउने सुवर्ण अवसर जुर्यो। किन सुवर्ण अवसर जुर्यो भन्दाखेरि आज वैशाख 13 गते बर्खाको जस्तै पानी यस्तो मजाले पानी परेकोले अनि मौसम पनि इटहरीको ताजा अपडेट भनौँ न। अन्त मौसम भन्ने मान्छे म कोही पनि होइन, होइन। अनि यसो हेरेको माथि लुगा सुकाउन आएको कि म चाहिँ खासै म घरको काम पनि गर्छु नि त, फेरि पत्याउनु नहोला, फेरि म घरको काम सबै गर्छु नि। फेरि भाँडा धुने, पकाउने, लुगा सुकाउने, लुगा चाहिँ फेरि मेसिनले धोएकोले गर्दाखेरि लुगा धोएको चाहिँ भन्न मिल्दैन। हेर्नु त कस्तो दामी मौसम भएछ आज। ल आहा, पानी परिरहेछ, सिमसिम पानी परिरहेछ है, सिमसिम है। कस्तो दामी भ्यू देखिने हो नि यो। यस्तो पानी परेको यस्तो मौसम चाहिँ नि मलाई प्रायः भिडियो बनाउँ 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 लागिहाल्छ क्या। अचेल म खालि यो क्यामेराको अगाडि आउने बानी भएकोले गर्दाखेरि है मौसम यस्तो देखेँ कि दामी छ नि। आम्मा हो चिसो कस्तो सोलिड छ नि। पछाडिपट्टिको यो नगरपालिकाको यो टिनले अस्ति जेनजी आन्दोलनमा, अस्ति पनि मैले एपिसोडमा भनेको थिएँ, जेनजी आन्दोलनमा यो टिन अलिकति यसो आगलागी भएकोले कालो देखिन्छ र मात्र न, मेरो माथिबाट त दामी देखिन्छ नि भ्यू है। आहा ल है, अब चिया सिया खाने, पसल खोल्ने बेला पनि भयो। बडबड गराउँदै गर्नु पऱ्यो नि त है तपाईँहरू माझमा। तपाईँहरू कतिको भिडियो हेर्नुहुन्छ, कतिको सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ कि छैन, कमेन्ट त आएकै छैन है। ल तल झरौँ, चिया सिया खाऊँ, पसल खोलौँ। पसल आज व्यापार हुन्छ जस्तो पनि छैन। दिन महीने साल गुजरते जाएंगे, हम प्यार में जीते प्यार में मरते जाएंगे। देखेंगे भन्ने चाहिँ प्राय संसारले है महसुस गर्ने कुरो हो है। माया प्रेम भनेको हामीले चाहिँ यस्तै गीत गाउँदै गाउँदै यस्तै कल्पना गर्दै गर्दै जीवन बिताएको हामी श्रीमान श्रीमती पनि लगभग 27 वर्ष भयो अन्जुजी,
भयो।
कस्तो होला भने कि ओ काली रात हो कि क्या हो फेरि त्यो पनि जोडिएको दिन पनि है।
भयो।
अब ओ काली रात हे हो भनेपछि त फेरि जोडिएको सम्बन्ध जोडिएको दिन त फेरि।
हो त। वो दिन भी होइन, वो दिन पनि क्या याद करेंगे यो।
अनि त्यही कारण तपाईँहरू बिचमा नि कहिलेकाहीँ मलाई एकदम मेरो माया प्रेम लभ स्टोरीको कुराहरू गर्न मन लाग्छ होइन। फेरि अब यस्तो सम्झ्यो कि मलाई जहिले थोप्रा लिएर कति आइपुग्छ यार भनेर भन्नुहुन्छ कि जस्तो लाग्छ, तर त्यसो चाहिँ नभनिदिनु होला है। किनकि यो यादहरू, यो पलहरू, यो समयहरू तपाईँहरू माझ सधैँ रहिरहेको छ नि त है। म नरहौँ या नरहौँ होइन, मान्छेको जीवनको सबभन्दा ठुलो कुरो याद हो। अब मैले तपाईँहरूलाई बारम्बार भन्ने गर्छु, प्राय फोटो खिचेर फोटो एल्बम हेर्ने चलन छैन अहिले। अहिले हेर्ने चलन भनेको यही सामाजिक सञ्जाल। र तपाईँहरूलाई पनि मेरो तर्फबाट तपाईँहरूलाई एउटा सजेसन छ। सजेसन के भन्दाखेरि तपाईँहरू बेलैमा भिडियो बनाउनुहोस् एउटा युट्युबमा है, कहिलेकाहीँ कहिलेकाहीँ भिडियोहरू अपलोड गर्नुहोस्, पछि सम्झनाको लागि ती भिडियोहरू होइन, सम्झनाको लागि पछि त्यो भिडियोहरू काम लाग्छ क्या। पछि गएर ओहो म त्यतिखेर यस्तो थिएँ, म यस्तो यस्तो बोल्दो रहेछु, यस्तो बनाउँदो रहेछु, हामीले यसरी बसेको रहेछौँ, यसरी गफारी गरेछौँ भनेर एउटा याद हुन्छ नि त। अनि त्यही कारणले म चाहिँ भन्छु तपाईँहरूलाई होइन, भिडियोहरू बनाउनुहोस्, आजैदेखि कोसिस गर्नुहोस्, भोलिलाई छोडिदिनुहोस् होइन। मान्छेको एउटा यादको लागि पनि यस्तो कुराहरू, यस्तो भिडियोहरू बनाइराख्नुपर्छ है। अब म चाहिँ प्रायः बनाइराख्छु त्यही सम्झेर भिडियो होइन है त। अब पसल खोल्ने बेला भइसक्यो, हतार यो भिडियो बनाउने चक्करले पनि। व्यापारीको जात भनेको बकुलम ध्यानम है। बकुलम ध्यानम भनेको अर्थ चाहिँ के भन्दा बकुलाले माछा रुङ्छ नि खोलाको डिलमा बसेर। तर मैले ग्राहकलाई माछा भनेको होइन, तर हाम्रो व्यावसायिक भाषा त्यस्तै छ नि त। अनि बकुलम ध्यानम, अब बकुलाले ध्यान गरे जस्तै अब यता पानी परिरहेछ, मौसम पनि है, खासै मान्छे हिँड्नुहुन्छ जस्तो पनि छैन, मान्छे भन्नाले हाम्रो कस्टमरहरू। त्यही पनि अब के गर्ने, बकुलाले ध्यान गर्दा माछा टिप्न पाइन्छ कि भनेर ढोक्न सुरु गर्नै पर्यो होइन। ल पसल खोल्नलाई सुरु गरियो, हेर्दै हेर्दै जाउँ, व्यापार भए ठिक, नभए झन् ठिक, तर हुन्छ भन्ने आशमा होइन है। घमण्ड गर्नु नै हो भने के व्यवसायलाई गर्नु, व्यवसायभित्र भएको सामानलाई गर्नु। आमामामा, यस्तो हो नि त दोकान गराए पनि है, आफ्नो पसल आफैले गुणगान गाए जस्तो हुन्छ होइन। कुन एङ्गलबाट हेर्दाखेरि, कुन एङ्गलबाट।
जुनसुकै एङ्गलबाट पनि दामी देखिन्छ के है। मैले लाइफमा यस्तो दोकानै बनाउँछु भन्ने म पहिलेदेखि नै मानसिकता बनाएको थिएँ, ठ्याक्क मैले सोचे जस्तै है। ल यो दोकानमा न महँगो पाइन्छ, न उधारो पाइन्छ है, न पुरानो डिजाइनको माल पाइन्छ। साउनी मात्रै पुरानो डिजाइनको चाहिँ हेर रिसाएको, आहा साउनी है फेरि मेन साउनी वहीँ,
होइन, साउनी नयाँ चाहियो भन्दा ल्याउँदा हुन्छ नि त नयाँ।
मेन साउनी वहीँ हो। हामीले साउनी फेर्ने कि साउनीले हामीलाई फेर्ने हो?
भाइ, बत्ती बाल्दैन, दोकानको बत्ती बाल्दैन।
ल होइन। उडायो सपना सबै हुरीले। यो गीत किन फुर्यो भने नि, आज अघि मैले बिहानै भनेको थिएँ नि, पानी पर्ला जस्तो छ, पानी परेर अँधेरो जलमग्न पसल अगाडिपट्टि मान्छे पनि एकदम कम, यात्रा एकदम कम, ग्राहक त अब यस्तो बेलाको त हिँड्ने पनि कुरो हुन्छ होइन। अलिक साउन्ड चाहिँ क्लियर आएको छैन होला। अनि एउटा यहाँ कुरा पनि पुरा निस्क्यो, मेरो श्रीमतीज्यू अनुष्का स्टोरको साउनीले के भन्नुभयो भने, हेर्नु कालो न कालो भएछ, भुइँचालो जस्तो छ, भुइँचालो आयो भने त त्यस्तो पो देखिन्छ त हौ भयो भने क्या। एक त मान्छे एन्जाइटी पेसेन्ट है, त्यहाँ माथि अनुहार पनि त्यस्तै बनाएर कालो, त्यो कुनै कुनै फिल्ममा छ नि, ओ काली रात तुफानी रात, अनुहार पनि त्यस्तै बनाएर अनि मान्छेलाई डर लाग्दैन। त्यही कुरो चाहिँ मेरो श्रीमतीले भनेको, हल्का हनुमान भएर गएको छ। अरे फोटो खिचेको खिचेछन् माथि। तर हाम्रो यात्रा, हाम्रो व्यावसायिक कार्यक्रम, प्रेम सरले सामान मिलाउनु हुँदैछ। प्रेम सरलाई थाहा पनि छैन। प्रेम सर पुरै अहिले सुध्रिनु भएछ नि त, मालपानी सब बन्द है। बन्द गराउने मान्छे चाहिँ प्रमुख पात्र चाहिँ मै हो है। फेरि आफू पनि नखाने उसलाई पनि नखाने बनाएपछि त है साथी साथी हुन्छ, अनि अर्काले खाँदैन, आफू मुख उठायो कुरा काटो बस होइन। ल आजको दिन यस्तै यस्तै बित्दैछ है। अब धेरै पानी थपियो भने फेरि कुरा गरौँला, पानी रोक्यो भने फेरि कुरा गरौँला, केही विषय भयो भने कुरा गरौँला। पछाडिबाट रोजी आउँदैछ, रोजी भनेको मेरो बहिनी यहाँकी है। हाम्रो उदाउँदै गरेको हिरो हाम्रो प्रेम सर, उदाउँदै गरेको कलाकार अहिले चाहिँ सुटमा हुनुहुन्छ। कुन गीतमा अरे भाइ?
आखिर टाढा भइहाल्यो।
आखिर टाढा भइहाल्यो के भन्ने एउटा गीत समथिङ होइन। क्यामेरा स्यामेरा ट्याक्क राखियो अरे। उहाँ अहिले सुटमा हुनुहुन्छ। उहाँले लगभग 18देखि 40 ट्याग दिइसक्नुभयो, तर एउटा गीतमा कम्प्लिट गर्न सक्नुभएको छैन। उहाँ महान चाहिँ महानै हो, तर कोसिस चाहिँ गर्नुहुँदैछ होइन। तर मेरो विचारमा उहाँले लास्टमा चाहिँ सही गर्नुहुन्छ है। ल प्रेम सर है त, ओके होइन त?
ओके।
ल सुट है।
सुट अब रेडीमा छु।
ल आज फुर्सद छ क्या, फुर्सद छ नि त। अनि अघिदेखिको म ट्याउ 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 कराइरहेको छु प्रायः जसो। फुर्सदको बेलामा यस्तो भिडियोहरू बनाइ पनि राख्नुपर्छ क्या। अनि फेरि म सिक्दै गरेको कलाकार परेँ भनौँ न, मिनी कलाकार, सानो कलाकार होइन। विषयमा मैले के विषयमा जोड्न आँटेको भने नि, हामी मान्छेले मान्छेलाई नगर्ने जुन स्वभाव हुन्छ नि, त्यसको शिकार म पनि भएको छु के होइन। मलाई पनि मेरो उमेरमा जुन मेरो बालखापन अथवा मेरो, हुन त अहिले पनि म उमेरदारै छु होइन, त्यति धेरै एज त खाएको छुइनँ, तर अझ आजभन्दा 15-20 वर्ष अगाडि मेरो साथीभाइ इष्टमित्र 20-22 वर्ष अगाडि साथीभाइको बिचमा मेरो साथीभाइहरूले, कतिजना साथीभाइहरूले है, इष्टमित्र आफन्तहरूले मलाई हेला गर्नुभएको थियो कि। हेला पनि सायद मेरो बानी पनि नराम्रो भएर है, फेरि म राम्रो भएर मलाई हेला गरेर पनि भन्दिनँ म। तर मैले के भन्न खोजेको भने नि, हेला कसैले कसैलाई भर्सक क्या, जस्तो सुकै होस् के त्यो मान्छे के, तर हेलाको पात्र चाहिँ उसलाई नबनाउँ के। हुन त यही भिडियो कतिजना साथीभाइ तपाईँहरू आफन्त इष्टमित्रहरू पनि हेर्नुहुन्छ होला होइन। अहिले आएर त मलाई कोहीसँग पनि गुनासो छैन, कोहीसँग पनि गुनासो छैन कि। तपाईँले मलाई हेला गरेको भए पनि, माया गरेको भए पनि होइन, मलाई कोहीसँग गुनासै छैन कि। किनकि त्यो मेरो जति यहाँ लेखाएको थियो त्यति नै त हो होइन। मैले के चाहिँ भन्न खोजेँ भने नि, तपाईँ हामीले अलि त्यो दृष्टिकोणले हेर्छौँ नि, जो चाहिँ ए मुलाले केही गर्न सक्दैन, केही नै होइन। म त्यही केही गर्न नसक्ने मध्येकै एउटा म पनि हो क्या होइन। म केही नै गर्न नसक्ने वास्तवमा, किनकि ममा थिएन पनि होला होइन। म अहिले त गरी खाँदैछु है फेरि, अहिले चाहिँ म महान मान्छे ठुलो मान्छे भन्न खोजेँ होइन। मेरो राम्रो छन् दिन, मेरो ठिक छन् भनेर गर्व नगरौँ के। राम्रा दिन सधैँ स्थायी त हुँदैन कि, राम्रा दिन अस्थायी नै हो के। नराम्रा दिन चाहिँ खाइयो बरु। मान्छेको जीवनमा नि नराम्रा दिन चाहिँ 75% हुन्छ अरे, 25% मात्र हुन्छ राम्रो दिन के। त्यही कारणले म चाहिँ घमण्ड गर्दैन, म चाहिँ कसैलाई होच्याउनेवाला पनि छैन, म घमण्ड गर्नेवाला पनि छैन है। कोही पनि नेगेटिभ सोच पनि राख्दैन। संसारको जोसुकै मान्छे होस्, हरेक मान्छे, यहाँसम्म कि कुत्ता जनावर जोसुकै होस्, पोजिटिभै सोच राख्ने हो कि, हेलाको त कुरै छोड्नु है। मेरो अनुभवको आधारले तपाईँहरूमा मैले कुरा राखेको मात्रै हो है। अब अगाडि कुरा लग्दै जाउँ, जाँदै जाउँ। पसल खोलिएको छ, व्यापार छैन, अनि क्यामेरा अगाडि यसो बस्यो तेर्सियो। फेरि मलाई अचेल एकदम भूत सवार छ नि त बोल्नलाई, किनकि तपाईँहरूमा आएको आएकै आएको आएकै गर्न मन लाग्छ कि विषय जेसुकै होस्, मलाई विषयदेखि केही पनि मतलब छैन। मैले बोल्न पाउनु पऱ्यो, मैले कुरा गर्न पाउनु पऱ्यो। जबदेखि म क्यामेराको साथी भएको छु त्यहाँदेखिको मेरो जीवनमा कहिले पनि चेन्ज भएको छैन कि। साथी म, साथी भनेपछि अगाडि क्यामेरा, म भनेपछि म भनेपछि अब जीवनमा यहाँभन्दा रोमान्स, यहाँभन्दा रोमान्टिक, यहाँभन्दा सही दिन कहिले आउला त मेरो? सधैँ आउँछ, किनकि सधैँ मसँग क्यामेरा भइरहेको छ नि त है। ल अगाडि बढौँ, अरू बाँकी रहेको कुरा त्यस्तै हो है।
आजको बकुलम ध्यानम केही काम नलाग्ने खालको बकुलम ध्यानम भयो। अब आजको एपिसोड चाहिँ यस्तै उस्तै गर्दै ओर्दै साँझको भ्यू देखाउँदै ओर्दै है। ल 6 बजेर 15 मिनटको सङ्गीत चोकको ट्याक्क भ्यू यस्तो छ, तपाईँहरूलाई पनि देखाएँ, मैले पनि हेरेँ। बाबाई, आजको दिन शुभ बितोस्।